पनि कार्यक्रम मेलौली बहस लिएर तपाईहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। यति बेला तपाईहरू सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम मेलौली बहस सुनिरहनु भएको छ। साथै हामीलाई रेडियो मेलौलीको आधिकारिक फेसबुक पेजबाट पनि लाइभ कार्यक्रम सुनिरहनु भएको छ। त्यसै गरेर देश विदेशमा रहेर पनि www.melaulikhabar.com बाट पनि तपाईहरू हामीहरूलाई सुनिरहनु भएको छ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वसँग कुराकानी अर्थात् बहस गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी अर्थात् बहस गर्नको लागि हुनुहुन्छ पञ्चेश्वर गाउँपालिका वडा नम्बर 2 का वडासचिव मेनकाजी खड्का। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद। हजुर नमस्कार।
के छ पछिल्लो समयमा वडाको प्रशासनिक अवस्था, के कार्यमा बिजी हुनुहुन्छ?
पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 2 को हालको अवस्थामा हामीले जुन अहिले प्रशासनिक काममा त यति अलि अगाडि बढेको छैन। जुन निरन्तर चल्ने कामहरू मध्येमा जन्मदर्ताका काम, जुन घटना दर्ताका कामहरूमा जन्मदर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसेसराई यी कार्यहरू जुन निरन्तर चलिरहने कार्यक्रम हो, यो चलि नै रहन्छ। अनि त्यसरी सामाजिक सुरक्षा भत्ताहरू लगाउने गर्ने त्यो उमेर पुगेकाहरू आउनुहुन्छ, उहाँहरूको पनि हामी भत्ताहरू लगाउने काम यो निरन्तर जारी चलिरहने काम हो, यो भइरहेको हुन्छ। जुन अब जुन वार्षिक कार्यक्रम चाहिँ अब जुन वडाले गर्ने कार्यक्रमहरू चाहिँ अब बिस्तारै सुरु हुन्छ भनौँ।
जस्तो सर यो घटना दर्ता गर्ने जो प्रक्रिया प्रावधान छ यो के कस्तो छ सर?
यो घटना दर्तामा चाहिँ जुन जन्मदर्ता गर्नुपर्छ, जन्मदर्ताको लागि जुन हामीले उता स्वास्थ्य शाखाबाट अथवा कुनै पनि स्वास्थ्य कार्यालयमा जन्म स्वास्थ्यमा जन्मेको चाहिँ प्रमाणपत्रहरू लिएर आउनु पर्यो। 35 दिनभित्रमा चाहिँ, मेन भनेको 35 दिनभित्रमा चाहिँ जन्मदर्ताहरू जुन मृत्युदर्ता जुन घटना दर्ताको लागि त्यो भित्रमा गर्नु सबभन्दा उत्तम। नेपाल सरकारको जुन त्यसमा कुनै पनि शुल्क पनि लाग्दैन होइन। त्यो भएर 35 दिनभित्रमा चाहिँ उहाँ सेवक आएर आउनु भने सबभन्दा राम्रो हुने हो। त्योभन्दा बेगर पनि हुन त नहुने हुने हो, तर 35 दिनभित्रमा आउनु सबभन्दा उत्तम।
यो घटना दर्तामा चाहिँ अहिले पछिल्लो समयमा बढी जसो घटना चाहिँ दर्ता हुने गरेको छ।
पछिल्लो समयमा घटना दर्ताको हिसाबमा जन्मदर्ता पनि हुन्छ, बिहे दर्ता जन्मदर्ता पनि निरन्तर चलेकै छ। अलिक बढी चाहिँ जन्मदर्ता नै छ, सँगसँगै बिहे दर्ताहरू सँगसँगै बराबरीकै हाराहारीमा छन्।
जस्तो सर यो बाल मृत्यु दर हुन्छ, मातृ मृत्यु दर भयो, त्यस्तै यो आत्महत्याका घटनाहरू पनि यो अलग्गै तरिकाले दर्ता गर्ने गर्नु भएको छ यहाँको वडामा।
मृत्यु दर्ताको लागि आउँदाखेरि प्रोसेसिङमा आएपछि त्यो नहुने भन्ने भइहाल्छ।
त्यसको छुट्टै प्रक्रियाहरू छ, छुट्टै उ छ
सबै प्रक्रियाको हिसाबमा सबै प्रक्रिया पुरा गरेर आएपछि त मृत्यु दर्ताको लागि आएपछि त कानुनी रूपमा आएपछि भइ नै हाल्छ, नहुने भन्ने कुरा हुन्न।
सर। औषधि अब जन्म दर्ताको भयो होइन, मृत्यु दर्ता, यो मृत्यु दर्ता गराउनुको खास उद्देश्य